मानिसहरू आफ्नो भोगाई अनुसार जीवनलाई परिभाषित गरिराखेका हुन्छन्। कसैले जिन्दगी एउटा रङ्गमञ्च जस्तो हो भन्छन्, कसैले जीवनलाई यो दुःखै दुःखको सागर हो भन्छन्, कसैले जीवनलाई दुःख र सुखको सङ्गम हो भन्छन्, कसैले जीवनलाई यो सिकाइको क्रम हो भन्छन्। हरेक मानिसको जीवनलाई लिएर विभिन्न परिभाषाहरू हुन्छन्। मैले यो जीवनलाई कसरी बुझिरहेछु, तपाईले ठ्याक्कै त्यस्तै बुझ्नुहुन्न। तपाईले जस्तो बुझिराख्नु भएको छ, अर्को व्यक्तिले सेम त्यही बुझ्दैनन्। उसले जीवनमा पाएको दुःख, उसले बटुलेको अनुभव, अनुभूति, यी विभिन्न आधारमा मानिसले आफ्नो जीवनलाई परिभाषित गरिराखेको हुन्छ, हैन? जीवनमा सबैले एउटै धारणा बनाउने हो भने, जीवनलाई लिएर एउटै सोचको निर्माण गर्ने हो भने यो संसार कस्तो हुन्थ्यो होला, कल्पना गर्नुहोस् त एकपटक। सबै उस्तै हुने, सबै उस्तै हुन्छन् त? कदापि हुँदैनन्। हाम्रो जीवनमा दुःख, सुख, मिलन, बिछोड, हाँसो, रोदन, अनेकौं कुराहरूसँग हामी मितेरी लगाउँदै ती कुराहरूबाट पार हुनुपर्छ। ए बाबा, म गर्दिनँ, म यो जाँदिनँ, मबाट हुँदैन भनेर पाइँदैन। यो भोमरीमा हर मान्छे पर्नै पर्छ। हर मान्छेले जीवनमा आउने समस्याहरूसँग जुझ्नै पर्छ। आज हामीले दुःख पाएका छौँ, भोलि सुख पाउन सक्छौँ। आज सुख पाएका छौँ, भोलि दुःख पाउन सक्छौँ। तर हामी मानिसहरूको चाहिँ स्वभाव एउटा अजीब हुन्छ क्या, अचम्म खालको। के हुन्छ भने, हिजो दुःख पायौँ, आज सुख पाएका छौँ। आज सुख पाउँदा हामी हिजोका सारा दुःखहरू भुल्ने गर्छौँ। त्यो सेन्टिमेन्टको हामीलाई याद हुँदैन। आज चलिरहेछ यार, सब ठिक छ, किन पछाडि फर्केर हेर्नु पर्यो? तर याद गर्नुहोस्, जीवनमा कहिलेकाहीँ पछाडि फर्केर हेर्ने पनि कोसिस गर्नुपर्छ। आज सुख पाउनु भएको छ, आज प्रशस्त सम्पत्ति छ, प्रशस्त धन छ। कहिलेकाहीँ तपाईँले जानेर नजानेर गल्ती गरिराख्नु भएको हुन सक्छ। त्यो गल्तीलाई सुधार्नको लागि आज सुखमा हुनुहुन्छ भने हिजोको अतीतको त्यो पीडालाई पनि तपाईँले महसुस गर्नुहोस्। त्यसले अझ तपाईँलाई अगाडि बढाउनको लागि एउटा हौसला दिने गर्छ। आज हामी पछिल्लो समय हामी आम मानिसमा एउटै कुरा छ, कसरी हुन्छ पैसा कमाउने। पैसा भए संसारमा सब चिज छ। अरे यार, मसँग चाहिँदो पैसा छ त मलाई के मतलब अरूको? तपाईँ यसो सोच्नुहोस् त, यो दुनियाँमा कति धनी मानिसहरू हुन्छन्, प्रशस्त पैसा हुन्छ, हैन? घर, गाडी, बङ्गला, सारा सुख सुविधा, तर पनि मान्छे फेरि आत्महत्या गरिराखेका हुन्छन्। कलिलै उमेरमा आफ्नो जीवनलाई बर्बाद पारिराखेका हुन्छन्। अब तपाईँ हाम्रो मनमा एउटा प्रश्न आउन सक्छ, अरे यार, सब चिज थियो त किन मर्यो? यसको अर्थ संसारमा सबैभन्दा ठुलो कुरा भनेको मनमा शान्ति हुनुपर्छ भन्ने मलाई लाग्छ। जबसम्म तपाईँको मनमा शान्ति छ, तपाईँको मन चङ्गा छ, यो अवस्थामा तपाईँ जुनसुकै दुःख गर्नको लागि पनि पछाडि हट्नुहुन्न। तर तपाईँसँग सब चिज छ यार, के को अभाव छ? तर तपाईँको मनमा चैन छैन, आराम छैन, तपाईँको मन दुखी रहेछ, मुटुको छेउमा पीडा छ, यी सारा सुख सुविधा तपाईँलाई बेकार बेकार लाग्छ। बाबुआमाबाट टाढा हुनुहुन्छ, परिवारबाट टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै सहरमा हुनुहुन्छ, प्रतिष्ठित कम्पनीमा काम गर्नुभएको छ, मजाले पैसा कमाउनु भएको छ, परिवारलाई समय दिउँ जस्तै लाग्दैन तपाईँलाई। बाहिर बाहिर अल्झिरहनु भएको छ। मैले सबैलाई भनेको छैन, केही मानिसहरू, कैयौँ छोराछोरीको बाबुआमा दूर दराजमा छन्। तपाईँ सोच्नुहुन्छ, मैले बाबुआमालाई टन्न पैसा पठाइदिएको छु, खुसी होलान् नि त, मैले दिनपर्ने सारा सुविधाहरू दिएको छु, अथवा कुनै एउटा राम्रो अपार्टमेन्टमा राखिदिएको छु, अरे यार के चाहियो अरू? याद गर्नुहोस्, परिवारको प्रेम, आफन्तको प्रेम यो संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दुःखमा सुखमा हर पल हर क्षण आफन्तको माया र छायाबाट वञ्चित कहिले नहुनुहोस्। एउटा सानो प्रसङ्ग तपाईँको लागि। एउटा मान्छे 200 माइल टाढा रहेकी आफ्नी आमालाई फूल पठाउनको लागि एउटा फूल पसलमा रोकियो। त्यहाँ उसले एउटा सानो बच्चीलाई आँखाभरि आँसु राख्दै बिस्तारै रोइरहेको देखे। त्यो देखेर उनी ती सानी बच्चीको नजिक गएर उनी रुनुको कारण सोधे, नानी तिमी किन रोइरहेको? ती बच्चीले भनिन्, म यहाँ मेरी आमाको लागि एउटा रातो गुलाब किन्न आएको छु, फूल किन्न आएको छु, तर हेर्नुहोस् न, तर त्यो रातो गुलाब 200 रुपियाँ पर्दो रहेछ, मसँग जम्मा 75 रुपियाँ छ। त्यो मान्छेले मुस्कुराउँदै भने, ए कुरो यस्तो पो रहेछ, यहाँ आऊ, म तिमीलाई त्यो रातो गुलाब किनिदिन्छु। यति भनेर उसले ती सानी बच्चीलाई रातो गुलाब किनिदियो र आफ्नी आमाको लागि फूलको अर्डर गर्न थाल्यो। सानी बच्चीले आफूलाई चिहानसम्म पुर्याइदिनको लागि त्यो मान्छेसँग अनुरोध गरिन्, जहाँ उनी केही दिन अघि मात्र मृत्यु भएकी आफ्नी आमाको चिहानमा त्यो रातो गुलाब राख्नेछिन्। चिहानबाट फर्किएपछि त्यो मान्छे सिधै फूलको पसलमा गएर फूलको अर्डर रद्द गर्यो र एक गुच्छा फूल किन्यो र त्यो फूल लिएर 200 माइल टाढा बस्ने आफ्नी आमालाई भेट्न त्यहाँबाट निस्कियो। साँच्चै यो प्रसङ्ग, यो कथा सानो छ, तर यसले बुझाउन खोजेको कुरो गम्भीर छ। एकपटक सोच्नुहोस्, जीवनलाई बुझ्नुहोस्। हामी हाम्रो आफन्तहरूलाई हामी भन्ने गर्छौँ, अरे यार तिमीहरूलाई सब चिज दिएको छु। हामी छोराछोरीलाई भन्ने गर्छौँ, अरे तिमीहरूलाई के छैन, हाम्रो पालामा हामीले कति दुःख गर्यौँ, खाई नखाई घन्टौँ लगाएर हामी स्कुल पुग्ने गर्थ्यौँ, कति दुःख गरेर पढ्यौँ, अर्कोको मेलापात गएर पढ्यौँ। तर आज तिमीहरूलाई हातमा मोबाइल छ, नजिक ल्यापटप छ, महँगो महँगो स्कुलमा पढ्न पाएका छौ, के खान मन लागेका छौ खान पाएका छौ, तैपनि तिमीहरू किन दुःखी छौ, किन तिमीहरूले भने जस्तो गर्न सकेका छैनौ? अरे यार, जीवनमा लाउन, खान पाउनु र सुख सुविधा भोग्नु मात्रै जीवन हो त? त्यसबाट मात्र खुसी मिल्छ त? छोराछोरीले बाबुआमाबाट के चाहन्छन्? आमा बाबुको समय चाहन्छन्। आफ्नो कुरा सुनिदियोस्, आफ्नो मनको कुरा बुझिदियोस्, कतै घुमाउन लैदियोस्, सँगै आफूसँगै कहिलेकाहीँ समय मिलाएर खेलिदियोस्। आजकलको समय हेर्नुहोस् त, बाबुआमा बिजी बिजी बिजी, छोराछोरीहरू आफ्नै धुनमा छन्। बाबुआमाप्रति छोराछोरीको सेन्टिमेन्ट, छोराछोरीप्रति बाबुआमाको सेन्टिमेन्ट, एकचोटि विचार गर्नुहोस् त, हाम्रो समाज कता जाँदैछ? याद गरौँ, जीवनमा केही कुराहरू त्यति धेरै महत्त्वपूर्ण हुन्छन् कि त्योतिर हाम्रो त्यति ध्यान गइराखेको हुँदैन। हामी सोच्ने गर्छौँ, अरे यार यो सामान्य कुरा। आज के गर्दैछौँ हामी? म जे कुरा भन्दैछु अहिले यो हर घरको कहानी हो। हरेक घरमा यही दृश्य देख्न पाउँछौँ। आफ्नो परिवारलाई, आफ्नो बालबच्चालाई तपाईँले दिनुपर्ने समय तपाईँले दिइराख्नु भएको छ। आजकल त हामी बच्चाले केही भन्यो भने मोबाइल र ल्यापटप अगाडि राखिदिन्छौँ। बच्चाहरूको त्यो बानी भइसक्यो अहिले। त्यो बानीको विकास कसले गरायो? तपाईँले गराउनु भयो। बच्चा पढ्न मान्दैन, जतिखेर मोबाइलमा कार्टुन, मोबाइलमा गेम, बच्चा एकहोरो भइसक्यो। यो एकहोरो कसले बनायो? तपाईँको कारणले बन्यो। बच्चाहरू आजकल खाँदा पनि बेहोसीमै खान्छन्, यता मोबाइल हेरिराखेको छ, मोबाइलमा कार्टुन हेर्दैछ, आँ गरिराखेको छ। यो खालको दृश्य अहिले हर घरमा देख्न पाउँछौँ। हामी बच्चालाई एकछिन केही खेलाउँ अथवा बच्चासँग एकछिन रमाइलो गरौँ भन्ने छैन। हामी आफ्नै धुनमा, हामी पनि आफ्नै मोबाइलमा लागिराख्छौँ। बच्चाहरूमा पनि एउटा नराम्रो बानीको विकास भएको छ अहिले। आफ्नो बालबच्चासँग समय व्यतीत गर्ने कोसिस गर्नुहोस्। म सधैँ भन्ने गर्छु, जीवनमा ठुला ठुला कुराहरूको मात्रै महत्त्व हुँदैन। तपाईँले इग्नोर गरेका साना साना कुराहरूको पनि धेरै ठुलो महत्त्व हुन्छ। जीवनमा मैले हर भिडियोमा, हर प्रस्तुतिमा भन्ने गरेको छु, जीवनमा सुखी होइन, खुसी हुने कोसिस गर्नुहोस्। जब मानिसमा खुसीको तरङ्गहरू मनमा आउँछ तब त्यहाँ मानिस अनेकौं खालका सङ्घर्ष गर्न तत्पर हुन्छ। जस्तो सुकै दुःखहरूलाई पनि उसले सामान्य रूपमा लिएर अगाडि बढ्न सक्छ। प्रेम गरौँ, प्रेम बाँडौँ, आफ्ना वरिपरि हुने हर व्यक्तिसँग मायालु बन्नुहोस्, मिठो कुराकानी गर्नुहोस्, जसलाई तपाईँले समय दिनुपर्नेछ समय दिनुहोस्। भौतिक कुराहरूमा मात्रै सुख नखोज्नुहोस्, मेरो कुरा मात्रै ठुलो हुनुपर्छ भनेर नसोच्नुहोस्, अनि मात्र जीवन सहज हुनेछ। जब जीवन सहज हुन्छ तब हर कुराहरू सम्भव हुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति भने।